नयाँ प्रधान न्यायाधीश नियुक्तिबारे छलफल गर्न बोलाइएको संवैधानिक परिषदको बैठक साँझका लागि सर्यो। वर्तमान राजनीतिक अवस्था र आगामी योजना समेटिएको राजनीतिक प्रतिवेदनमाथि कंग्रेस केन्द्रीय समितिमा छलफल सुरु। सरकारको 9 महिनाको कार्यकाल प्रभावकारी हुन नसकेको प्रतिवेदनको निष्कर्ष। वर्तमान सरकारको विकल्प नभएको सत्तारूढ नेकपाका अध्यक्ष दाहालको भनाई, नयाँ गतिका साथ विकास र समृद्धिमा लाग्ने दावी। भारतका राजस्थान, मध्य प्रदेश र छत्तीसगढ राज्यमा भएको विधानसभा निर्वाचनमा सत्तारूढ भाजपालाई धक्का, तिनै प्रदेशमा मतगणनामा कंग्रेस आईलाई अग्रता। र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा विराटनगरको लगातार दोस्रो जित, सुपर ओभरमा धकेलिएको खेलमा पोखरा पराजित, अर्को खेलमा भैरवाद्वारा चितवन सामु 144 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नयाँ प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न बोलाइएको संवैधानिक परिषदको बैठक नेताहरूको कार्यव्यस्तताको कारण देखाउँदै साँझका लागि सारिएको छ। बिहान 11:30 बजेका लागि बोलाइएको परिषद बैठक साँझ 5 बजेका लागि सारिएको प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। नेपाली कंग्रेस केन्द्रीय समिति बैठक 11 बजेका लागि बोलाइएको थियो। परिषदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता सदस्य रहने प्रावधान छ। साँझ बस्ने बैठकले प्रधान न्यायाधीशका लागि न्याय परिषदले पठाएको नाममा थप छलफल गर्दै नियुक्ति सिफारिस गर्नेछ। यद्यपि सो सिफारिस संसदीय सुनवाई समितिबाट अनुमोदन हुनुपर्नेछ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउने भएकाले सो अगावै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न परिषदको बैठक बोलाइएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा केन्द्रीय समिति बैठकका कारण चाँडै बाहिरिएपछि गत 17 गते बसेको परिषद बैठक निष्कर्षमा पुग्न सकेको थिएन। सो बैठकमा नयाँ 8वटा संवैधानिक आयोग गठन गर्ने विषयमा सामान्य छलफल भएको थियो। न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्यता पुगेका दुईजना न्यायाधीश दीपक राज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा पठाइसकेको छ। प्रधान न्यायाधीश हुन सर्वोच्चमा पनि 3 वर्ष न्यायाधीश भइसकेको हुनुपर्ने संवैधानिक व्यवस्था छ। संसदीय सुनवाई समितिले जोशीलाई यसअघि नै प्रधान न्यायाधीशका लागि अस्वीकृत गरेको थियो। प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको नाम अस्वीकृत भएपछि मिश्र प्रधान न्यायाधीश हुनुभएको हो। सुनवाई समितिले पूर्ववत निर्णय कायम राखे राणा प्रधान न्यायाधीशका लागि एक्लो उम्मेद्वार हुनुहुनेछ।
वर्तमान राजनैतिक अवस्था र आगामी योजना समेटिएको राजनैतिक प्रतिवेदनमाथि कंग्रेस केन्द्रीय समितिमा आज छलफल सुरु भएको छ। उपसभापति विमलेन्द्र निधि संयोजकत्वको मस्यौदा समितिले तयार पारेको राजनैतिक प्रस्तावमा केन्द्रीय समितिमा छलफल सुरु भएको हो। वर्तमान राजनैतिक परिदृश्य समेटिएको सो प्रतिवेदनमा समृद्ध नेपाल र सुखी नेपाली निर्माणको अभियानमा नेकपा नेतृत्वको सरकार असफल भएको, 9 महिनाको कार्यकाल प्रभावकारी हुन नसकेको निष्कर्ष निकालिएको छ। उसले संविधान, राज्य पुनर्संरचना, गणतन्त्र लगायत महत्त्वपूर्ण परिवर्तनको स्वामित्व लिने गरी प्रस्ताव तयार भएको उपसभापति निधिले बताउनुभयो। सो प्रस्तावमा अहिले कंग्रेस केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। आगामी शुक्रबारबाट महासमिति बैठक सुरु हुने भएकाले राजनीतिक प्रस्ताव आजै अनुमोदन हुने सम्भावना छ। यसैबीच छलफलका क्रममा प्राप्त सुझावलाई समेटी तयार विधान मस्यौदा पनि आजको बैठकले अनुमोदन गर्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। सहमहामन्त्री प्रकाश शरण महतले राजनीतिक मस्यौदामाथिको छलफल चाँडै सकिए बैठकले विधान मस्यौदा अनुमोदन गर्ने जानकारी दिनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारको विकल्प नरहेको बताउनु भएको छ। कास्कीको सिक्लेसमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले सरकारले अपेक्षाकृत सफलता नगरे पनि विकल्प नभएको बताउनु भएको हो।
कंग्रेसका साथीहरू मध्ये अलि वरिष्ठै भन्नेहरूले पनि संविधानमा जे व्यवस्था गरिएको छ त्यसलाई उल्ट्याउनु पर्छ भनेर बाहिरै वक्तव्य आए, यो राम्रो भएन। हिजोका राजा महाराजाहरू पनि विदेशतिर गएर मलाई फेरि राजा बनाइदिन पर्यो भनेर बिन्ती पत्र हालेको सुन्नुभयो होला। अब विदेश गएर बिन्ती पत्र हालेर मलाई फेरि बनाइदिन पर्यो राजा भन्ने राजाहरूले यो देशको हित गर्लान् त भन्दा त त्यो कहीँ कतैबाट हुने कुरा होइन। अलि अतिवादलाई चाहे तराईतिर होस् चाहे पहाडतिर होस् बढावा दिने पनि चाहिँ प्रयासहरू भएका छन्।
भ्रष्टाचारी, सुन तस्करी, सिन्डिकेट विरुद्ध राम्रो कामको सुरुवात गरे पनि सरकारले तार्किक निष्कर्षमा पुर्याउन नसकेको स्वीकार गर्दै अध्यक्ष दाहालले सरकार नयाँ गतिका साथ विकास र समृद्धिका लागि काम गर्ने बताउनुभयो।
सरकारले सुरुमा जसरी अगाडि बढ्ने पहल गर्यो ती महत्त्वपूर्ण नै हुन्। सिन्डिकेटवाला कुरा होस् या सुन तस्करसँग सम्बन्धित कुरा होस् या ठेकदारहरूले गर्ने ढिलासुस्तीको कुरा होस्, यी सबैमा सुशासनको दृष्टिकोणले पनि विकास निर्माणको दृष्टिकोणले नै राम्रै पहल गरेकै हो। तर त्यसलाई एउटा लजिकल कन्क्लुजन भन्छ नि, तार्किक निष्कर्षमा पुर्याउनेमा चाहिँ के के व्यवधान आए हामी त्यसको समीक्षा गर्दैछौँ। फेरि जनअपेक्षा अनुसार काम हुने वातावरण बनाइन्छ।
अध्यक्ष दाहालले वैदेशिक सम्बन्ध स्थापित गर्ने कानुन बनाउन लगायतका धेरै काम भने भएको भन्दै सरकारको बचाउ गर्नुभयो।
डुबान समस्या समाधान गर्ने विषयमा, विराटनगर अफिस हटाउने विषयमा, त्यसपछि त्यो एयर रुट पनि चारवटा दिने सैद्धान्तिक जो सहमति भएको छ, रक्सोलदेखि काठमाडौँ रेल लाइन जोड्ने कुरा, पूर्व पश्चिम रेलमार्ग चाहिँ निर्माण प्रक्रियालाई गति दिने कुरा, त्यस्तै चीनसँगको सम्बन्धमा पनि पहिलोचोटि हामीले चारवटा बन्दरगाह अब तेस्रो देशसँग व्यापार गर्नको निम्ति प्राप्त गर्ने यो आफैमा ऐतिहासिक र यो चारवटा बन्दरगाह हामीले प्राप्त गर्ने सहमति भएपछि त्यहाँबाट व्यापार गर्न नेपालको परिभाषा नै बदलियो भनेको छु मैले। अब चाहिँ ल्यान्ड लक्ड रहेन, अब यो ल्यान्ड लिङ्क्ड भयो। यो एउटा ठुलो उपलब्धि हो।
वृद्ध भत्ता नबढाउँदा सरकारले काम गरेन भन्ने गुनासो आएको भन्दै अध्यक्ष दाहालले क्षतिपूर्ति सहित आगामी वर्ष वृद्ध भत्ता बढाउने बताउनुभयो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले पार्टी एकता प्रक्रिया टुङ्ग्याउने अन्तिम गृह कार्य भइरहेको बताउनुभयो। गाउँ तहसम्मको एकता तत्काल टुङ्गोमा पुर्याउन माग गर्दै चार नेताले सचिवालय बैठक बहिष्कार गरेपछि नेकपाभित्रको विवाद सतहमा आएका समय अध्यक्ष दाहालले गृह कार्य अन्तिम चरणमा पुगेको दावी गर्नुभएको हो।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बागमती, कमला र कोशी सिँचाइ आयोजनाको अध्ययनका लागि भ्रमण कार्यदल गठन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सांसद सीतादेवी यादवको संयोजकत्वमा 4 सदस्यीय भ्रमण कार्यदल गठन गरेको समितिका सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो।
गम्भीरतापूर्वक त्यहाँ अध्ययन गरेर त्यहाँका समस्याहरू र उन्नति, प्रगति र त्यहाँका समस्याहरू के के छन्, कसो कसो छन् त्यो विषयमा अध्ययन गरेर भ्रमण दलले समितिमा सिफारिस गर्नेछ। त्यसकारण मैले संयोजकमा मान्य सीतादेवी यादव, मान्य सदस्य घनश्याम खतिवडा, मान्य सदस्य सुरेश चन्द्र दास र मान्य रेणु यादव चारजनाको नाम मैले प्रस्तावित गरेँ संयोजक सहित। यसमा फेरि हाम्रो सिनियर नेता हुनुहुन्छ, पूर्वकै नेता हुनुहुन्छ, जसले त्यहाँको धेरै गहिरो अध्ययन गर्नुभएको छ। बागमती सिँचाइ आयोजनामा आमन्त्रित सदस्यको रूपबाट माननीय हरिपुर गजुरेललाई पनि म प्रस्ताव गर्दछु।
कार्यदलले आयोजना निर्माणबारे अध्ययन गरी समितिलाई प्रतिवेदन बुझाउनेछ। भ्रमणको मिति र प्रतिवेदन बुझाउने समयसीमा भने पछि तय गरिने समिति सभापति सुवेदीले बताउनुभयो।
उपत्यकाबाट सङ्कलित फोहोर फाल्न रोकिएको छ। काठमाडौँ महानगरपालिकाको कालीमाटी क्षेत्रबाट सङ्कलित फोहोर फाल्ने ठेक्का पाएका नुवाकोटको ओखरपौवा वैकुण्ठ घिमिरेसँग ठेक्का तोडिएपछि फोहोर फाल्न रोकिएको हो। आज बिहानबाट फोहोर फालिने ठाउँ सिसडोल नजिक 20-25 वटा फोहोर बोकेका गाडी रोकिएका छन्। सिसडोलमा कहिले फोहोर फाल्ने अवधि सकिएको हो त कहिले चालकको समस्या, कहिले ठेक्का सम्झौताका विषयलाई लिएर अवरोध हुँदै आएको छ। ल्यान्डफिल्ड सिसडोलमा फोहोर फाल्न अवरोध भएको सुनेको तर कारण भने आफूलाई थाहा नभएको ककनी गाउँपालिकाका प्रमुख मानबहादुर लामाले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले 2062 देखि ओखरपौवाको सिसडोलमा फोहोर फाल्न थालेको हो। सिसडोलभन्दा 2 किलोमिटर पर बञ्चरे डाँडामा दक्षिण एसियाको आधुनिक फोहोर फाल्ने ठाउँ बनाउने भनिए पनि अझै काम भएको छैन। स्थानीयवासीले फोहोरको दुर्गन्धले वातावरण प्रदूषित भई बस्न समस्या भएको र मुआब्जा लगायतका माग उठाइरहेका छन्। काठमाडौँ उपत्यकाबाट दैनिक सङ्कलित 650 टन फोहोर सिसडोलमा फालिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले सरकारबाट समर्थन फिर्ता लिने बताउनु भएको छ। पार्टीले आज विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले अब बस्ने पार्टी बैठकले सरकारबाट समर्थन फिर्ता लिने निर्णय हुने बताउनुभयो। महतोले सरकार आफूहरूको माग पूरा गर्न गम्भीर नदेखिएकाले समर्थन फिर्ताको विकल्प नभएको बताउनुभयो। उहाँले भन्नुभयो, दुई तिहाईको सरकारले संविधान संशोधन गरेर हाम्रो माग पूरा गर्छ भन्ने आशावादी भएर समर्थन गरेका थियौँ, तर अब सरकारले माग पूरा गर्छ भन्ने आशा मरिसकेकाले समर्थन दिइरहनुपर्ने अवस्था रहेन। माग पूरा नगरे समर्थन फिर्ता लिने विषयमा प्रधानमन्त्रीलाई समेत ज्ञापन पत्र बुझाइसकेको उहाँले उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका तीनवटा प्रदेशमा भएको निर्वाचनको मतगणनामा सत्तारूढ भारतीय जनता पार्टी भाजपालाई धक्का लागेको छ। मध्य प्रदेश, राजस्थान र छत्तीसगढ राज्यमा भएको विधानसभा निर्वाचनको जारी मतगणनामा प्रमुख प्रतिपक्ष कङ्ग्रेस आईको अग्रता कायम रहेको छ। सत्तारूढ भाजपाको विरोध खेमा बदलियो भन्दा कङ्ग्रेस अग्रता कायम गर्न सफल भएको विश्लेषण गरिएको छ। मध्य प्रदेशमा कङ्ग्रेस आई 118 स्थानमा, भाजपा 101 स्थानमा अघि छ। राजस्थानमा भने कङ्ग्रेस 95 र भाजपा 85 स्थानमा तथा छत्तीसगढमा कङ्ग्रेस आई 57 र भाजपा 23 स्थानमा अघि छन्। सन् 2019मा हुने संसदीय निर्वाचनका लागि अहिले भएको राज्यहरूको निर्वाचनलाई महत्त्वपूर्ण मानिएको छ। निर्वाचन भएका तेलङ्गाना र मिजोरमा भने क्षेत्रीय दलहरूले जित हात पारेका छन्। तेलङ्गानामा तेलङ्गाना राष्ट्र समिति र मिजोरमा मिजो नेसनल फ्रन्ट पार्टी पहिलो भएका छन्।
थाइल्यान्डमा लामो समयपछि आगामी फेब्रुअरी 24मा आम निर्वाचन हुने भएको छ। सन् 2014मा कु मार्फत सत्तामा आएको जुन्टाले राजनीतिक गतिविधिमाथि लगाएको प्रतिबन्ध हटाएपछि त्यहाँको निर्वाचन आयोगले आज सन् 2019को फेब्रुअरी 24का लागि निर्वाचन मिति तोकेको हो। प्रजातान्त्रिक प्रक्रियाबाट चुनिएका पूर्व प्रधानमन्त्री यिङलक सिनावात्रा विरुद्ध सन् 2014मा महिनौँ लामो बृहत प्रदर्शन भएपछि जुन्टाले सत्ता हातमा लिई कुनै पनि राजनीतिक गतिविधि गर्न कडा प्रतिबन्ध लगाएको थियो। आगामी निर्वाचन मार्फत थाइल्यान्डमा प्रजातन्त्र पुनर्स्थापना हुने विश्वास लिइएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा चितवन टाइगर्सले उत्कृष्ट प्रदर्शन गरेको छ। भैरहवा ग्ल्याडिएटर्सले दिएको 144 रनको लक्ष्य पछाएको चितवनले यो समाचार तयार पार्दासम्म 5 ओभरमा 1 विकेट गुमाउँदै 53 रन जोडेको छ। यसअघि चितवनले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको भैरहवाले 19.3 ओभरमा सबै विकेट गुमाउँदै 143 रन जोड्यो। भैरहवाका रेन्टेल डोचेटले 35 रन जोडेको इनिङ्समा प्रदीप ऐरीले 26 र रविन्दर सिंहले 25 रन जोडे। चितवनका सागर ढकालले 3 विकेट लिए। आजै भएको पहिलो खेलमा विराटनगर वरियर्सले लगातार दोस्रो जित हात पारेको छ। निर्धारित ओभरको खेल बराबरीमा सकिएपछि भएको सुपर ओभरमा पोखरालाई 7 रनले हराउँदै विराटनगरले तालिकामा अङ्क थपेको हो। 85 रनको लक्ष्यसहित ब्याटिङमा उत्रिएको विराटनगरले 3 बल अगावै सबै विकेट गुमाएर 84 रन मात्र बनाएपछि सुपर ओभर मार्फत खेलको निर्णय लिएको हो। सुपर ओभरमा करण केसीले 20 रन बनाएपछि पोखराले 21 रनको चुनौती पाएको थियो, जसमा पोखराले 13 रन मात्र बनाउन सक्यो। यसअघि नियमित खेलमा अरिफ शेखले 19, करण केसी 15 र रोबिन छेत्रीले 12 रन बनाएका थिए। विपिन खत्रीले विराटनगरको 3 विकेट लिए। लगातार तेस्रो हारसँगै पोखरा अघिल्लो चरण प्रवेशको सम्भावना कमजोर बनेको छ। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको पोखरा राइनोजले निर्धारित ओभरमा 7 विकेट गुमाएर 84 रन मात्र बनाएको थियो। माथिल्लो क्रमका ब्याट्सम्यान सस्तोमै पभिलियन फर्किएपछि पोखराको कम स्कोरमा रोकिएको थियो। पाउल क्लोनिङले बनाएको 20 रन पोखराको इनिङ्समा सर्वाधिक स्कोर रह्यो। राजेश पुलामी मगरले 17 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पाउल भान मेक्रनले 3 तथा राइलोफ भान डर मर्वीले 2 विकेट लिए।
विश्व नेत्रहीन क्रिकेट परिषदको कोषाध्यक्षमा नेपालका पवन घिमिरे चुनिएका छन्। काठमाडौँमा भएको परिषदको 21औं साधारण सभाले घिमिरेलाई कोषाध्यक्षमा निर्वाचित गरेको हो। परिषदको नयाँ नेतृत्वमा भारतका महन्तेश जी के चयन भएका छन्। यस्तै प्रथम उपाध्यक्षमा पाकिस्तानका सैयद सलमान बुखारी, द्वितीय उपाध्यक्षमा श्रीलङ्काका चामिन्डा पुष्प कुमारा, महासचिवमा अस्ट्रेलियाका रेमन्ड मक्सली चुनिएको नेपाल नेत्रहीन क्रिकेट सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्राविधिक निर्देशकका पाकिस्तानका महर युसुफ हरुन र विकास निर्देशकमा साउथ अफ्रिकाका आर्मन्ड बम चयन भएका छन्। साधारण सभामा Nepal, Bharat, Pakistan, Australia, South Africa, England, Bangladesh, श्रीलङ्काका प्रतिनिधिको सहभागिता रहेको थियो।
नेपाली खेलाडी रत्नजित तामाङले बङ्गलादेशमा आजबाट सुरु भएको योनेक्स सनराइज बङ्गलादेश अन्तर्राष्ट्रिय च्यालेन्ज ब्याडमिन्टन प्रतियोगितामा विजय सुरुवात गरेका छन्। मेन्स सिङ्गलमा रत्नजितले भारतका अङ्कुर साङपाङ राईलाई 21-11, 25-23को सोझो सेटमा पराजित गरे। दोस्रो चरणमा अब उनले मलेसियाका जुलहेमी जुल्किफीसँग प्रतिस्पर्धा गर्नेछन्। नेपालका अर्का खेलाडी दिपेश धामी भने पहिलो खेलमा पराजित भएका छन्। धामी इन्डोनेसियाका क्रिस्चियन एडिनाटासँग 21-18, 21-13ले पराजित भएको टिमका व्यवस्थापक सुभाष श्रेष्ठले जानकारी दिए।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल विदा माग्छौँ। नमस्कार।